हेलो सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me Karishma. Hope एकदम हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि मस्त व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै मस्त व्यस्तमै छु भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अनि आजको भ्लग चाहिँ के छ भनेर चाहिँ हजुरहरूले थम्बनेल एन्ड टाइटल हेरेर चाहिँ थाहा भइसक्यो होला। अनि साथीहरू, आज चाहिँ मैले यो खुत्रुके फुटाउन लागिरहेको छु, बट मम्मी नभएको बेला मार्नु छ। मम्मी भएको भए त मम्मीले यहाँ चाहिँ यो चाहिँ पैसा फेरि मैले खुत्रुकेमा सेभ गरेर राखेको होइन साथीहरू, मम्मीले राखिदिनु भएको, त्यो पनि स्पेसल मेरो छोरोको लागि। अनि साथीहरू, मम्मीले चाहिँ यहाँ खुत्रुकेमा चाहिँ यस्तो कस्तो दामी छ, यो चाहिँ स्पेसल मम्मीले राखिदिनु भएको। कुनै कुनै बेला अब डेली त हुँदैन मम्मीसँग पनि, कुनै कुनै बेला भएको बेलामा चाहिँ 5-10 रुपियाँ 5-10 रुपियाँ जम्मा गरिदिँदै यहाँ चाहिँ राखिदिनु भएको छ मम्मीले बहिनीको छोरोको लागि भनेर स्पेसल। अनि मम्मी अब हुनुभयो भने त मारिहाल्नुहुन्छ मलाई, यसरी घाँटी टक्क पारिदिनुहुन्छ। सो त्यही भएर मम्मी नभएको मौकामा चाहिँ यो खुत्रुकेमा पैसा चाहिँ कति जम्मा भएछ भनेर चाहिँ म हेर्न यस्तो हेर्न मन लागिरहेछ। अनि कति भयो यहाँ चाहिँ म हेर्छु आज यो खुत्रुकेमा चाहिँ पैसा कति छ भनेर चाहिँ हजुरहरू सामुने चाहिँ मैले देखाउन लागिराखेको छु। धेरै छैन, भोरी छैन, मैले यत्तिकै मम्मी नभएको बेलामा कति छ भनेर चेक गर्नको लागि मात्रै फुटाउन लागिरहेको छु। कस्तो पुरा यस्तो दामी छ। अनि ल अब चाहिँ ढिलो नगरी साथीहरू यो खुत्रुकेको पैसा चाहिँ फुटाम। माटेको जस्तो त फुट्दैन, त्यही भएर मैले चाहिँ यहाँ अलिकति यो पुवालबाट चाहिँ काटेको छु, थोरै यहाँ देखाइरहेको छु, यहाँ काटेको छु। यो काटेकोबाट चाहिँ मैले यहाँ फोर्सेप पनि लिएको छु, यो फोर्सेपले चाहिँ निकाल्न लागिरहेको छु है। अब यो काट्दा त फेरि अब कस्तो यस्तो राम्रो छ, माया लाग्छ नि त यो हो नि, फेरि काट्नु मिलेन, मम्मीले फेरि मलाई यस्तो घाँटी नै काटिदिनुहुन्छ, म त फेरि पैसा निकाल्ने हो, कति चाहिँ हेर्ने हो, फेरि यही भित्र हालिदिने हो। त्यही भएर मैले चाहिँ यहाँ थोरै मात्रै काटेको छु। अब यसलाई पनि टेपले सबै बुच्च्याएर राखिदिनुपर्छ मम्मीले, नभए त फेरि मलाई। ल साथीहरू, अब चाहिँ म सुरु गरेँ पैसा कति छ भनेर। ओ my God, फर्स्टमै पुरा सेतो पायो त हौ, त्यो पनि हात्ती। कहाँ छ कहाँ छ चेप्ने, अब ठ्याक्क चेपेको च्यातिन्छ भन्ने पनि डर। दोस्रोमा आयो गैँडा, गैँडा हो कि के हो गैँडा। पैसा अड्केर साथीहरू झर्दैन हौ। मलाई निकाल्न त 3 घन्टा लाग्ने जस्तो भयो यही तालले त। अर्काको पैसा भनेर होला निक्लिनै मान्दैन त हो। मेरो भए अघि सर्ट सर्ट निक्लिन्थ्यो होला, खै मरे काटे तान्दा नै आउँदैन। उफ, यो चाहिँ पैसा ठुलै जस्तो छ, च्यात्यो भने त आमाले त मलाई मार्छ त। उफ, अर्काको पैसा निकाल्नु त चर्को छ चर्को। पुरा टेप पो छ त आम्मामामा। ल है यस्तो रहेछ, अनि कहाँबाट निक्लिनु सजिलो हुन्छ त। 50 पनि रहेछ। लास्टको पैसा चाहिँ 20 रुपियाँ रहेछ, 20 रुपियाँ साथीहरू छैन यति हो। ल म चाहिँ अब यति रहेछ पैसा, मम्मीले चाहिँ यति हालिदिनु भएको रहेछ। यो पैसा चाहिँ धेरै भएको छैन राखेको, भर्खर भर्खरै हो, त्यही भएर यहाँ चाहिँ कति रहेछ भनेर चाहिँ मैले यसो चेक गर्नको लागि मात्रै यो खुत्रुके चाहिँ फुटाउँदैछु। फेरि राखिदिइहाल्नु पर्ने छ, गनीवरी राखिदिने हो, नभए सुडी आमाले मलाई मार्ने हो। तिनवटा हात्ती, ओफ गर्मी भएर हात्ती तिनवटा रहेछ, बाघ यसरी पुरा टेपले राखेको। हाम्रो आमा त कडा हो कि कडा। यो भिडियो कथङ्काल मम्मीले हेर्नुभयो भने मलाई मेरो बास उठ्छ होला घरबाट, त्यही पनि भिडियोमै भन्छु। मेरी आमा यहाँ भएको पैसा मैले 1 रुपियाँ पनि चलाएको छुइनँ। मैले यसो यहाँ कति छ भनेर चेक जाँचको लागि मात्रै खोलेको भन्न चाहेँ। आमामा बाहिर हरियो भित्र सेतो सेतो निक्ने यसरी पनि राखेको रहेछ कि। ल यसलाई पनि यो अनबक्सिङ गर्नु पर्यो, कति रहेछ त। यसरी टेपले टाली टाली। हाम्रो आमै कडा हो के कडा। यहाँ पनि सेतो पुरा हात्ती पुरा छ त, हात्ती हात्ती। ल साथीहरू पुरा मैले चाहिँ पैसा यहाँ मिलाइसकेँ, यस्तो छ। ओफ लास्टै गर्मी भयो।
आफ्नो चाहिँ भने सुक्को छैन पैसा, अरूको खुत्रुकेमा कति छ भनेर हेरेर पुरा हम्किनु पर्यो नि त हो। यस्तो अरूकै भए पनि पुरा शीतल त ताप्नु पर्यो, आफ्नो नभए पनि के गर्ने। पैसाको हावा खानु त छुट्टै आनन्द आउँदो रहेछ। आमामामा कस्तो शीतल। ल फाइनली साथीहरू, मैले चाहिँ खुत्रुकेमा कति रहेछ पैसा भनेर चाहिँ हेरी पनि सकेँ, तर हजुरहरूलाई मैले गनेर चाहिँ देखाइनँ, किनभने हजुरहरूले चाहिँ यहाँ कति छ त यो भित्र चाहिँ गेस गर्नुहोस् भनेर मैले यहाँ हजुरहरूलाई चाहिँ गनेर देखाइनँ। ल सबैजना साथीहरू, अब यो भित्र चाहिँ पैसा कति छ गेस गर्नु है। ल फाइनली साथीहरू, मैले चाहिँ यहाँ पैसा पनि कति रहेछ भनेर चाहिँ हेरिसकेँ, तर हजुरहरूलाई गनेर चाहिँ मैले देखाइनँ, किनभने हजुरहरूले पनि कमेन्टमा गेस गर्न सक्नुहुन्छ कति छ त यहाँ भनेर। कमेन्ट गर्नुहोस् है साथीहरू, कति रहेछ यो बिट्टामा चाहिँ पैसा कति रहेछ त, मेरो मम्मीले चाहिँ छोरो बहिनीको छोराको लागि चाहिँ कति राखिदिनु भएको रहेछ भनेर चाहिँ यहाँ छ, गेस गर्नु होला है। अझै मम्मीले त थप्दै थप्दै जानुहुन्छ, यो चाहिँ भर्खर भर्खर मात्रै राख्दै हुनुहुन्थ्यो। मैले चाहिँ मम्मी नभएको मौकामा चाहिँ अघि नै भनिहालेँ, गनेर यसरी खोलेर चाहिँ हेरेको। ल साथीहरू, अब चाहिँ म फेरि यो पैसालाई चाहिँ यहीभित्र हाल्छु। आफ्नो भए त यता गोजीतिर हाल्नुहुन्थ्यो ल, अर्काको पैसा के गर्नु, यतै त हालिदिनु पर्यो नि। पुरा बाहिरै निक्लिरहेछ। अब चाहिँ मम्मीले मलाई मार्नुहुन्छ होला, यसलाई खाँदिदिनु पर्यो। अब केले खाने हो, सिन्का पनि छैन। मैले चाहिँ यहाँ सिन्का भाँचेर ल्याइसकेको छु। अब यो पैसा चाहिँ तल खाँदेर पुऱ्याइदिनु पर्यो। पैसा बाहिर निक्लिरहेको देख्नु त हो, कसले के गरौँ भनेर फेरि मार्नुहुन्छ। ल म चाहिँ मजाले खाँदेर पनि राखिसकेँ। अनि ल फाइनली साथीहरू, मैले चाहिँ यहाँ खुत्रुकेको पैसा अनि हेरेँ कति रहेछ, मम्मीले कति जम्मा गरिदिँदै हुनुहुन्छ भनेर। अब बिस्तारै बिस्तारै जम्मा गरिदिएर यो चाहिँ स्पेसल केही चिज किनिदिन लाग्नु भएको थियो, अनि त्यही भएर चाहिँ अब त्यो चाहिँ केही समय पछाडि किनिदिनुहुन्छ। यो पुरा भरिसके पछाडि चाहिँ मम्मीले केही चिज छोरालाई किनिदिनु हुने रे भनेर अलिअलि अलिअलि सेभ गरिदिनु भएको थियो। अनि मैले चाहिँ हेरेँ, हजुरहरूले पनि कति छ यो भित्र गेस गर्नु होला कमेन्टमा गएर। अनि साथीहरू, आजको भिडियो एन्ड भ्लग चाहिँ यतिमै इन्ड गर्न चाहे। नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर एउटा मिठो कमेन्ट अनि लाइक गर्न चाहिँ नभुल्नुहोला। अनि अलरेडी मेरो च्यानलमा चाहिँ जोइन हुनुहुन्छ भने प्लिज फुल वाच गर्न चाहिँ नभुल्नुहोला। Bye bye everyone, next.